रहेका 143 जना कैदीबन्दीले रगतदान गरेका छन्। गिरी फाउन्डेसन मोरङको आयोजना र नेपाल रेडक्रस सोसाइटी मोरङ शाखाको सहजीकरणमा कारागार परिसरमै गरिएको रक्तदान कार्यक्रममा 143 कैदीबन्दीले रगत दिएका हुन्। मोरङमा हाल रगतको अभाव भइरहेको अवस्थामा रक्तदान अभियानले केही सहजता ल्याउने विश्वास गरिएको छ।
दर्शकवृन्द, यतिखेर म मोरङ कारागार विराटनगरमा छु र अहिले देशभरि नै रगत अभाव भइरहेको छ र मोरङमा पनि यसको असर परिरहेको छ र यही कुरालाई मध्यनजर गर्दै गिरी फाउन्डेसन विराटनगरले चाहिँ मोरङ कारागारमा अहिले रक्तदानको कार्यक्रम गरेको छ र रक्तदान कार्यक्रममा कैदी जीवन बिताइरहेका 120 जनाले चाहिँ रक्तदान कार्यक्रममा सहभागी भएका छन्।
अब अहिलेसम्मको यहाँको अब रक्तदान कार्यक्रममा 115 देखि 20 जना यहाँ सहभागी हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यही हिसाबले हामी 150को तयारीमा हामी यहाँ आएका छौँ। वास्तवमा अहिले मोरङ जिल्लामा रगतको अभाव अवस्था सिर्जना भएको छ। कारण अब मोरङ जिल्लामा अब हस्पिटलको हब सेन्टर नै भएको छ। विभिन्न अब टिचिङ अस्पतालहरू भएको कारणले गर्दा कोशी प्रदेश बाहेक मधेस प्रदेशका पनि बिरामीको चाप र 3 नम्बर प्रदेशका पनि केही भागका बिरामीको चाप भएको कारणले गर्दा जहिले पनि ब्लडको अभाव सिर्जना भएको कारणले गर्दा अस्ति भर्खरै हामी गिरी फाउन्डेसनका हाम्रा अध्यक्षज्यू अभिषेकज्यूलाई मैले अनुरोध गर्दाखेरि उहाँले तुरुन्त म राखिदिन्छु, त्यस्तो छ भने म राख्छु भनेर भन्नुभयो र तुरुन्त राखिदिनु भयो। यसले गर्दा धेरै हामीले सेवाग्राहीहरूलाई हामीले सेवा पुर्याउन सक्ने अवस्था हामीले महसुस गरेका छौँ।
नेपालमा विषम परिस्थिति सिर्जना भएको छ। मानवीय क्षति पनि भएको छ, भौतिक क्षति पनि भएको छ, कतिपय व्यक्तिहरू घाइते पनि हुनुभएको छ। अब अहिले मोरङमा चाहिँ धेरै नै बिरामीहरू, धेरै नै हस्पिटल पनि रहेको, धेरै बिरामीको चाप पनि रहेको र ब्लडको पनि कमी भएको कारणले कैदीबन्दीहरूले भित्रबाट स्वतःस्फूर्त रूपमा हामी समाजलाई केही सहयोग गर्न सक्छौँ यो अवस्थामा भनेर हामीले गर्न सक्ने, आर्थिक रूपमा त केही गर्न नसके पनि हामीले हाम्रो ब्लड दिएर सहयोग गर्न सक्छौँ। गिरी फाउन्डेसनको समन्वय र नेपाल रेडक्रस सोसाइटी मोरङ शाखाको प्राविधिक सहयोगमा ब्लड डोनेसन कार्यक्रम राखिएको हो।
जीवन बच्न सक्ने अवस्थामा ब्लडको समस्याले गर्दा जुन जीवन जान सक्थ्यो, जीवन गुमाउनु हुन्थ्यो, त्यसको लागि एउटा मोरङ कारागारका कैदीबन्दीले जुन पहल गरेर आफ्नो रगत दिएर बाहिरको मान्छेलाई पनि बचाउनलाई लाग्नुभएको छ, मानवीय कार्य गर्नुभएको हुन्छ। म यहाँका कैदीबन्दीलाई पनि धेरै नै हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
विभिन्न चाहिँ स्थानहरूमा चाहिँ जेनजीको आन्दोलनको क्रममा चाहिँ कैदीबन्दीहरू फरार भइरहँदाखेरि मोरङका चाहिँ कैदीबन्दीहरू अनुशासित भएर यहाँ बस्नुभएको थियो र उहाँहरू आफ्नो अनुशासनको परिचय दिँदै अहिले देख्न सक्छौँ जुन एउटा सङ्कटको घडी छ, यो सङ्कटको घडीमा रगत अभाव भइरहँदा पनि यहाँका कैदीबन्दीहरूले चाहिँ मानिसको जीवन बचाउनको लागि आफ्नो रगत दिइराख्नु भएको छ। यो उदाहरणीय कार्य हो र जुन दृष्टिकोणले चाहिँ यहाँ कैदीबन्दीहरूलाई हेर्ने गरिन्थ्यो त्यो दृष्टिकोण समाजमा चाहिँ परिवर्तन हुन आवश्यक रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निशान कडेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।